Sabasta Entertainment. Fresh news.
के घर के डेराको विषयमा अब कुरा गर्दाखेरि अब हामी अलिकति सुटिङ जान अलिकति टाइम छ। यो फिल्मको लागि जस्तो सिंगे दाई र मेरो प्रसङ्ग जोड्ने हो भने सिंगे दाई र म धेरै अगाडिदेखि चिनजान थियौँ। सिंगे दाई र मैले धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लागेको थियौँ। दाइले सायद बिर्सिनु भयो होला, त्यतिखेर मलाई चिन्नुहुन्न थियो होला है। त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो। अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ। अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला। तर त्यसको दोस्रो सिक्वेल उहाँले बनाउनु भयो जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो। र त्यति बेलै उहाँले एउटा यो आइडिया, यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले भने, दाइ यसलाई पहिला स्क्रिप्ट बनाऊँ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ नै यो सिनेमामा खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पर्यो। दाइ यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन। बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि उहाँले लामो समय स्क्रिप्टमा छलफल गर्नुभयो र 2-3 बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो। र मलाई खुसी लागेको छ सिंगे दाईले मलाई यसरी विश्वास गर्नुभएकोमा। सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो। सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर 2 घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बकबक गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ। यसको लागि धन्यवाद दाइलाई पनि। र दाइले आफैले पनि स्वीकारिसक्नुभयो, अघिल्ला गल्ती कमी कमजोरीहरूलाई म आफूले सुधार्छु भनिसक्नुभयो होइन। हामी यसमा सिनेमा एउटा व्यक्तिको मात्रै हुँदैन, एउटा टिम चाहिन्छ र त्यसमा सबैभन्दा भरपर्दो मान्छे भनेको डिरेक्टर नै हो। सबैजनासँग प्रायः मैले काम गरिसकेको छु। भान्जी भन्दा नि अब गजितजीको भान्जी, गजित र गम्भीरजीलाई म दुवैजना मेरो भान्जाहरू हुन्, म त नातिनी रहेछ, नातिनीसँग फिल्म खेल्दैछु, यो खुसी लागेको छ। र आशा गरौँ हाम्रो सिनेमा धेरै राम्रो हुनेछ। धन्यवाद।
Thank you.
के खासै कुराहरू त केही नगरौँ होला, यो गर्ने बेला भन्दा पनि एउटा एनाउन्समेन्ट हो होइन। के घर के डेरा अब नामले नै केही कुराहरू त भनिहाल्छ, कस्तो खालको होला भन्ने खालको अनुमान लाउन सकिन्छ। त्यति नै काफी छ जस्तो छ अहिलेको लागि। अब खासमा चाहिँ सेल्फी किङ आइरहेछ मेरो चाहिँ होइन, म यतातिर छु होइन, तर ठिकै छ, यो अलिक पछाडिको हो, पहिले चाहिँ सेल्फी किङ आइरहेछ। अनि यसमा चाहिँ एउटा अब राम्रो टिमअप होला जस्तो लागिरहेछ। सबै चाहिँ काम गरिसकेको जानिसकेको नै छौँ होइन, एकअर्कामा चिनिसकेको मान्छेहरू। अब सुब्रत दाईसँग पहिलोपटक काम हुने भइरहेको छ, अब मलाई एकदम राम्रो काम हुनेछ भन्ने अपेक्षा पनि छ होइन। लगायत अब यो फिल्मलाई चाहिँ कसरी राम्रो बनाउने हाम्रो प्रयत्न हुनेछ, त्यही नै हो। हामी सबैलाई शुभकामना।
Thank you, thank you.
र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ अब आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोजेँ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ, सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म। एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ। Thank you.
Thank you, Barsha.
हुन त सिंहे दाईसँग पहिला पनि मैले दुईवटा मुभी खेलिसकेको छु र यो के घर के डेराको पहिला पनि यस्तो उहाँले के के कथाहरू सुनाइराख्नु भएको थियो कि रविन्द्रजी यस्तो छ, यस्तो छ, यस्तो छ, यसमा गर्नुपर्छ, गर्नुपर्छ, होइन गर्नु न बुढा, अगाडि हेर्नु, म त छँदैछु नि, त्यहाँ ठाउँ पाएपछि म गर्छु। र आज त्यो दिन देखिरहेको छ। र सबभन्दा पहिला मलाई राम्रो लाग्यो के घर के डेरा, यो नाम नै मलाई एकदम छोएको छ र मलाई लाग्छ कि यो के घर के डेराले कहीँ न कहीँ डेरा देला जस्तो। र यति हो, धन्यवाद।
Thank you.
नमस्ते सबैजनालाई, म आर्सिना भट्टराई। अनि मलाई एकदमै खुसी लागिरहेछ यो फिल्मको अवसर पाउँदा। म एकदमै खुसी छु, मलाई एकदम प्राउड फिल भइरहेछ आफूलाई। अनि मभन्दा सिनियर सिनियर कलाकारहरूसँग खेल्न पाउँदा एकदमै एक्साइटेड फिल भइरहेछ। मेरो मामा हुन्छ सुब्रत मामा, उहाँलाई म धेरै राम्रो लाग्छ, म पनि उहाँलाई माया गर्छु। धन्यवाद।
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सुब्रत दाईसँग एउटै अर्गनाइजेसनमा काम गरेको चाहिँ थियौँ, तर पर्सनली काम गरेको छैन। रेस्ट टिम सबैसँग, रविन्द्र दाईसँग पनि धेरै नाटक गरेको छु, विपिनसँग, दयासँग नाटक खेल्यौँ। वर्षालाई दुई तिनचोटि बहिनी बनाइसकेँ गीतहरूमा, विज्ञापनहरूमा सँगै काम गरेका छौँ। नयाँ काम नगरेको मान्छे भनेको ऊ मात्रै हो। I hope shooting रमाइलो हुन्छ होला अनि तपाईँहरूले मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ होला। अनि सिंहे दाई, thank you. सिंहे दाईसँग पहिल्यै मको प्रोग्रामहरूमा काम गऱ्यो, प्रदीपसँग पनि त्यति बेलै काम गरेको हो र त्यही साइनोले गर्दा आज म यो फिल्ममा आएको छु। त्यही भएर साइनो चाहिँ जहाँ पनि चाहिने रहेछ। Thank you.
होला, देब्रेतिर भयो।
देब्रेतिर। खासमा मसँग कुरा गर्दाखेरि चाहिँ सायद बिपिनजी हुनुहुन्न थियो होला है त्यति बेला। मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ बिपिनजी हुनुहुन्न थियो। अब होपफुली अब बिपिनजी नै भएको फिल्म गर्ने हो भने त मेरो यो माघ 24 गते फिल्म रिलिज हुन्थ्यो नि त, होइन? है।
3 भन्न नमिल्ला, किनभने जात्रा भन्ने ब्रान्ड जुन छ, नाम छ, त्यो नामको असली हकदार प्रदीप भट्टराई हुनुहुन्छ। त्यो 3, 4, 5 जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, होइन? म त्यो हिम्मत गर्दिनँ, म के घर के डेरा नै बनाउँछु, जात्रा 3 चाहिँ नहोला।
यो के घर के डेरा भन्ने चाहिँ यो अलिक छिटो छिटो भन्दाखेरि केदारको डेरा भने जस्तै लाग्दो रहेछ। के घर के डेरा भने केदारको डेरा भने जस्तो लाग्दो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ। यत्तिको मान्छेलाई, यत्तिको मलाई माया गर्ने मान्छे, त्यति आधी कपाल खोलेको अहिलेसम्म अरू कोही पनि छैन। आधी कपाल खोल्दाखेरि पनि केदार भाइ के छ भनिरहने र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो। मिस्टर बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ, हेर्ने गरेको छ छैन भनेर भन्थ्यो। त्यतिखेर मलाई एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन के रहेछ भन्ने। मैले सिडीमा मुन्ना म सिडी दिउँला नि तिमीलाई हेर न भनेर देखाइदिएको थिएँ। पछि हुँदा हुँदा इन्टरनेटमै खाल खालको हेर्न पाइयो है, त्यसमा त्यो चल्दो रहेछ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ फेरि, झाजीलाई पनि धेरै धेरै शुभकामना छ। हामीले रामकानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन, गोदावरीमा के छ राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो। उता बिपिनजी हुनुहुन्छ, म तपाईँको मेरो नाम कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उनीहरू छेउबाट भन्दै आएपछि अहिले मलाई नभनिकन दयाहाङको नाम लिन त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किनु मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने होइन, एकदम हुनुहुन्छ। उहाँलाई पनि यतापट्टि एकदम दया सर, हामीले पनि सँगै काम गऱ्यौँ, गर्न पाइयो भनौँ न। अत्यन्तै उहाँको विशेष गरी मैले नाटकहरू पनि धेरै हेरेँ, चलचित्रहरू त हेरिन्छ नै, तर नाटक पनि धेरै हेऱ्यौँ। उहाँसँग काम गर्ने इच्छा पनि थियो, सँगै काम पनि गर्न पाइयो। उहाँको विशेषता भनेको मेकअप म्यानलाई सबभन्दा गाह्रो हो कि गालै 14.5 आनाको छ, यहाँबाट तलबाट यहाँ पुऱ्याउनु त्यो पेन स्टिक सकिएर टेन्सन, अरू सबै राम्रै छ। यतापट्टि भान्जी के छ, भान्जीले छेकिएर बसेको पछाडि सबै एकदम राम्रो। उहाँको पनि धेरै नाटकहरू हेरेको छु, उहाँलाई पनि धेरै धेरै शुभकामना छ। रङ्ग बर्से ए चुनरवाली रङ्ग बर्से भन्ने त गीत रहेछ।
पहिलो प्रयास प्रयास थियो, दोस्रो प्रयास पनि प्रयासै थियो।
त्यो कुरा नगरौँ। तेस्रो प्रयास चाहिँ अलिकति मैले अलग ढङ्गबाट जाउँ, किनभने लाटो साबित भएँ होला त्यति बेला। बाटो लड्छ एक बलड्याङ, लाटो लड्छ तिन बलड्याङ भन्छ, तेस्रो बलड्याङमा आइपुगेको छु म। अब यसपल्ट लड्दिनँ भन्ने चाहिँ मलाई ढुक्क छ, किनभने मैले राम्रो साथ पाएको छु सुरुवातदेखि नै सिंहे लामा दाईको, उहाँप्रति आभार छु विशेष गरी। र यो टिममा आबद्ध सम्पूर्णलाई म आभार भन्न चाहन्छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.